साँच्चै हो प्रियहरू, परमप्रभु हामीसँग वचनद्वारा बोलिराख्नु भएको छ। धेरै पटक हामी पास्टरहरू, अगुवाहरू, मण्डलीका सेवकहरू चाहिँ प्रियहरू बगाललाई खुवाउँदा खुवाउँदा, बगालको वास्ता गर्दा गर्दा, बगालको निम्ति फिक्री गर्दा गर्दा हामी रितिसकेको हुन्छौँ। हामी पनि शरीरमा छौँ, कतिपय हामी पनि रोग बिमारमा पर्छौँ, हामी पनि कष्टमा पर्छौँ, हाम्रो हृदय पनि टुट्छ, हामी पनि अभावबाट भएर जान्छौँ, हो कि होइन? तर प्रियहरू, यो मैले विश्वास गरेको छु, यो सेमिनार हाम्रो लागि एउटा भरिने ठाउँ भएको छ। आमेन। अनि वचनले भने जस्तै भाइ भाइहरू एक आपसमा मिलेर बस्नु कति आनन्दको कुरो छ। आमेन। अनि म विश्वास गर्छु तपाईँ घर फर्कँदाखेरि रित्तै जानुहुने छैन। परमेश्वरको शक्तिशाली वचन, शक्तिशाली दर्शन र शक्तिशाली जोस दिएर जानुहुनेछ। आमेन, आमेन, आमेन। यो चाहिँ विश्वासद्वारा आउँछ प्रिय, विश्वासद्वारा है। जसले वचनमाथि विश्वास गर्छ नि, आदिमा पनि वचन नै थियो भनिन्छ, उत्पत्तिको सुरुमा नै, अन्तिममा पनि परमप्रभुले हामीलाई वचन नै दिनुहुन्छ। अनि एउटा कप्तानले प्रभु येशू कहाँ आएर भन्यो, प्रभु म तपाईँलाई मेरो घरमा स्वागत गर्नको लागि योग्य त छैन, तर तपाईँले वचन मात्र बोलिदिनु हो भने मेरो नोकर निको हुनेछ। अनि त्यस्तै नै भयो। आमेन। आज तपाईँ वचन लिएर जाँदै हुनुहुन्छ। अनि मलाई थाहा छ नि प्रिय, जब सन्तहरूलाई परमेश्वरको पवित्र आत्माले वचनद्वारा सुसज्जित बनाउनुहुन्छ नि, मेरो विचारमा आज नेपालको निम्ति शैतान रोइराखेको होला दुःखले। अब नेपालमा मलाई गाह्रो पर्दैछ, नेपालको मण्डलीमा मलाई गाह्रो पर्दैछ, नेपालका जवान पास्टरहरूको लागि मलाई गाह्रो छ। ऊ स्वर्गमा चर्म लाउन थालेको छ, अब ऊ मस्तसँग सुत्न पाउने छैन। आमेन, हालेलुया। अनि स्वर्गमा स्वर्गदूतहरू चाहिँ नेपालको लागि अन्तर्विन्ती गरिराखेका छन्। हालेलुया। तपाईँलाई देखेर, सबैले भन्नुहोस् त, मलाई देखेर।
आमेन।
परमेश्वरलाई ताली बजाउँ हामी। वाह, हालेलुया, वाह। हामी कुनै पनि सम्प्रदाय, कुनै पनि धर्म, कुनै पनि सिद्धान्तको बढुवा गरिराखेका छैनौँ। परमप्रभुको राज्य र सन्तहरूलाई सुसज्जित पार्ने काम जो परमप्रभुले अग्रजहरूलाई दर्शन दिनुभयो त्यो अनुसार काम गरिराखेका छौँ। आमेन। हामी चाहिँ नेपालको मण्डली र नेपालले आशिष पाउनेछ।